nepalnews.com. News from Nepal as it happens.
राष्ट्रिय तथा अन्तर्राष्ट्रिय मानवाधिकारवादी संस्थाहरूले विगत एक दशक लामो द्वन्द्व र त्यसपछिको समयमा भएका मानवाधिकार उल्लङ्घनका दोषीहरूलाई कानूनको दायरामा ल्याउन राज्य र सरकारवाला राजनैतिक दलहरूले चासो नदेखाएको आरोप लगाएका छन्। शुक्रबार ललितपुरमा आयोजित राष्ट्रिय मानवाधिकार आयोगको 11औं वार्षिकोत्सव कार्यक्रममा बोल्दै अधिकार कर्मीहरूले सो धारणा राखेका हुन्। राष्ट्रिय मानव अधिकार आयोगका अध्यक्ष केदारनाथ उपाध्यायले द्वन्द्व पीडितहरूलाई न्याय प्रदान गर्ने संक्रमणकालीन न्यायका संयन्त्रहरू बेपत्ता र सत्य निरूपण तथा मेलमिलाप आयोग अझै बन्न नसक्दा पीडितहरूमा निराशा बढ्दै गएको दावी गर्नुभयो।
विस्तृत शान्ति सम्झौतापछिका 4 वर्ष बितिसक्दा पनि द्वन्द्वकालमा जबरजस्ती बेपत्ता पारिएका व्यक्तिहरूको अवस्था सार्वजनिक गर्ने बेपत्ता सम्बन्धी आयोग, सत्य निरूपण तथा मेलमिलाप आयोग गठन हुन नसक्नु, कब्जामा लिएका सम्पत्ति फिर्ता नहुनु, विस्थापितहरूको समस्या सम्बन्धमा सम्बोधन नहुनु राज्यको निष्क्रियताको उदाहरण बनेको छ।
अध्यक्ष उपाध्यायले अहिले मुलुकमा दण्डहीनताको समस्या जटिल बन्दै गएको, बहालवाला मन्त्री उपरको फौजदारी अभियोगको स्वतन्त्र छानबिन हुने वातावरण बन्न नसकेको र सो प्रकृतिका मुद्दाहरू फिर्ता लिने अर्को मन्त्रीको भनाइले अन्तर्राष्ट्रिय स्तरमा नै सरकारको प्रतिबद्धताप्रति आशंका बढेको जिकिर गर्नुभयो। उहाँले आयोगले मानव अधिकार उल्लङ्घनका विरुद्ध सिफारिसहरू कार्यान्वयनमा सरकार उदासीन भएको भन्दै गुनासो पनि गर्नुभयो। नेपाल स्थित राष्ट्रसङ्घीय मानव अधिकार आयोगकी प्रमुख ज्योति साङ्गेराले द्वन्द्व पीडितलाई न्याय प्रदान गर्न संक्रमणकालीन न्याय प्रदान गर्ने संयन्त्रहरू स्थापना गर्नु जरुरी रहेको बताउनुभयो।
Establishment of the Commission of Inquiry on Disappearances and the Truth and Reconciliation Commission will assist with the provision of truth and justice to victims and their loved ones. Passing the laws to establish these mechanisms is both necessary and urgent.
उहाँले यस्तो संयन्त्र गठन गर्दा मानव अधिकारका अन्तर्राष्ट्रिय मान्यता अनुसार हुनुपर्ने जिकिर गर्नुभयो। उहाँले द्वन्द्वको समयमा मात्र होइन, शान्ति प्रक्रिया पछिका मानव अधिकार उल्लङ्घनका दोषीहरूमाथि पनि कारवाही हुनुपर्ने माग गर्नुभयो। माओवादी द्वन्द्वको समाप्तिसँगै भएको विस्तृत शान्ति सम्झौतामा संक्रमणकालीन संयन्त्रहरू चाँडै गठन गर्ने प्रतिबद्धता दलहरूले जनाएको भए तापनि करिब 4 वर्ष बितिसक्दा पनि त्यसतर्फ उचित ध्यान दिएका छैनन्। कार्यक्रममा उपस्थित हुनुभएका प्रधानमन्त्री झलनाथ खनालले संसदको विधायन समितिमा रहेको आयोग सम्बन्धी विधेयक चाँडै संसदमा दर्ता गरी पारित गराउने प्रतिबद्धता जनाउनु भएको थियो। आफ्नो 11 वर्षे कार्यकालमा आयोगले 439 घटनागत र 25वटा नीतिगत सिफारिस गरेकोमा कार्यान्वयनको अवस्था भने न्यून रहेको छ, जसमा 8% पूर्ण कार्यान्वयन, 32% आंशिक र 60% कार्यान्वयन नभएको आयोगले जानकारी दिएको छ। तर पछिल्लो समय प्रधानमन्त्री कार्यालयले आयोगलाई पत्र लेखी सिफारिसमध्ये 28% पूर्ण, 55% आंशिक र 17% कार्यान्वयन नभएको दावी गरेको छ। पछिल्लो समय उल्लङ्घनका घटनाहरू संख्यात्मक रूपमा कमी भए पनि घटनाको प्रवृत्तिमा भने कमी नआएको भन्दै आयोगले चिन्ता व्यक्त गरेको छ। मानव अधिकार आयोगको वार्षिक उत्सव कार्यक्रम सम्बन्धी समाचार यति नै।
nepalnews.com. News from Nepal as it happens.